मेरो नाम बालकृष्ण प्रजापति, यो भनपा 10मा बस्छु। अब यो ग्यासको अभावले सबैलाई नै हो, हामीलाई मात्र होइन, अब सबै नेपाली दाजुभाइलाई नै पर्छ हो। अब
तपाईँ यता होटल व्यवसाय हुनुहुन्छ होइन?
हजुर,
कति दिनको कतिवटा चाहिन्छ ग्यास चाहिँ?
दिनको भन्नाले यो हप्ताको चाहिँ एउटा भए पुग्छ नि।
ए, हप्ताको एउटा भए पुग्छ, यतिले पनि चल्छ होइन?
चल्छ।
र पनि अब हप्ताको एउटा लिन पनि गाह्रो हुने भयो अब।
गाह्रो छ त, अब क्युमा बसिरहेको छु।
ए, अनि
15-20 दिन भइसक्यो क्युमा राखिरहेको, तैपनि आइपुगेको छैन।
अब आधा सिलिन्डर मात्र दिने कुरा नि भयो।
त्यो त सुने हो।
ए, त्यसले चाहिँ अब होटल व्यवसाय चल्छ यसरी?
अब होटल व्यवसाय त अब अहिले हामीसँग भइरहेछ, त्यही भएर चलाइरहेको छु। अब हाम्रो सबै सकेपछि त अब अभावै हो।
ए, ग्यास सकिएपछि व्यवसाय चलाउन नै गाह्रो हुने भयो।
ग्यास सकेपछि त्यो व्यवसाय चलाउन अब गाह्रो मुस्किल।
के गर्ने त अनि, दाउरा बाल्ने कि?
अब दाउरा बाल्न पनि असम्भवै छ। अब पहिलाको जस्तो अब पुरानो घर होइन, अब नयाँ नयाँ घरमा अब दाउरा बाल्न पनि मुस्किलै छ, अप्ठ्यारो छ। त्यही भएर अब विकल्प अब सोच्नुपर्छ, विकल्प अब सोच्नुपर्छ।
उपाय के हुनसक्छ, विकल्प के बनाउन सकिन्छ? ए, त्यस्तो कुनै सोच्न राखेको छैन, जस्तै अब इन्डक्सन चुलोहरू बनाउन सकिन्छ होला।
अब इन्डक्सन चुलो त युज गरिरहेको छु।
ए,
अब खाना बसाल्ने, अब तरकारी बसाल्ने सबै त्यसैमा युज भइरहेछ।
त्यस कारणले त्यति ग्यासको अभाव चाहिँ महसुस गरेको छैन।
हजुर।
ए, भविष्यमा अझै के गर्न पाए हुन्थ्यो त? यो ग्यासको कहिले तेलको अभाव भयो भन्छन् होइन?
अब ग्यासमा अब त्यो तेलको त सबै अब हाम्रो देशमा अब भ्रष्टाचार बढेर चाहिँ अब नेताहरूदेखि चाहिँ अब सबै त्यसमा नेताहरूको कारणले गर्दाखेरि सबै अब जनताले भोग्नु परेको छ। अब त्यही भएर नेताहरू चाहिँ विकल्प उनीहरूले नै सोचेर हाम्रो नेपाली नागरिकलाई सबै सेवा सबै सुविधा बनायो भने चाहिँ राम्रो हुन्छ।
ए, त्यस्तो अभाव हुन नदिनका लागि होइन?
हजुर हजुर,
ल, यो जानकारीको लागि धन्यवाद।
Thank you.